नेकपाको प्रचण्ड नेपाल पक्षको अनेरा सोबिउले प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा दोस्रो चरणका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। अनेरा सोबिउले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी पुस 21 देखि 29 गतेसम्मका लागि विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। पहिलो चरणको आन्दोलन सकिएपछि मंगलबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिएको अनेरा सोबिउका सह संयोजक रञ्जित तामाङले बताउनुभयो। कार्यक्रम अन्तर्गत पौष 21 गतेदेखि प्रधानमन्त्री ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, 21 गते नै प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन र कोण सभा गर्ने, पौष 22 गते लालटिन जुलुस, सिटी र लाठी जुलुस गर्ने तथा 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन र 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना दिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। सरकारको असंवैधानिक र जनघाती कदम नसचिएसम्म सडक सङ्घर्षका कार्यक्रम जारी राख्ने उहाँको भनाइ छ। उहाँले आफूहरू आधिकारिक अनेरा सोबिउ भएकाले कहिले पनि प्रतिगमन र जनघाती कदमको मतियार नबन्ने र स्वागत पनि नगर्ने बताउनुभयो।
दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोणसभा गर्ने, पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन, सिठी, लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना कार्यक्रम गर्ने, पौष 25 गते असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने, पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने, पौष 27 गते प्रतिगमनको विरुद्ध सडक कविता गीत गजल कार्यक्रम गर्ने, पौष 28 गते सडक नाटक, सडक आर्ट भनेको स्ट्रिट वाल पेन्टिङ लगायतको कार्यक्रम गर्ने, पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने। शैक्षिक सङ्घर्षका सन्दर्भमा सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्यलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने।
त्यसैगरी पौष 25 गते प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने, 26 गते बैलगाडा प्रदर्शन, 27 गते प्रतिगमन विरुद्ध सडक कविता गीत गजल कार्यक्रम गर्ने कार्यक्रम अनेरा सोबिउले सार्वजनिक गरेको छ। पौष 28 गते सडक नाटक र सडक आर्ट र 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शनका कार्यक्रम तय गरेको छ। तेस्रो चरणको कार्यक्रम माघ 1 गते सार्वजनिक गर्ने समेत सो संगठनले जनाएको छ। त्यस्तै शैक्षिक कार्यक्रममा संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने पनि अनेरा सोबिउले जनाएको छ। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय कृषक र व्यवसायीको हित विपरीत भएको भन्दै कृषि व्यवसायीहरूले विरोध जनाएका छन्। मंगलबार काठमाडौँमा डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेड नेपाल र केन्द्रीय पशु पंक्षी पालन सहकारी संघ लिमिटेडले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै डेरी लगायत कृषिमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउन निर्णय अविलम्ब फिर्ता लिन सरकार समक्ष माग गरेको हो। कृषि प्राथमिक तहमा कुनै पनि शर्तमा वैदेशिक लगानी आउँदा ठूलो जनसङ्ख्याको आय स्रोत गुम्ने खतरा रहेको उनीहरूको भनाइ छ। वैदेशिक लगानी भित्र्याउने गरी भएको निर्णयले ग्रामीण रोजगारीमा असर पर्ने र यस पेसामा आबद्ध व्यवसायीलाई मजदुर बनाउने र त्यसको लाभ विदेशी लगानीकर्ताको हातमा जाने नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले बताउनुभयो। उहाँले नेपालको लाभ विदेशी लगानीकर्ताको हातमा जाने, स्वदेशी व्यवसायहरूको उद्यमशीलता विकासमा कुठाराघात र किसानको हातमुख जोड्ने मुख्य आय आर्जनको बाटो समेत अवरुद्ध हुनेतर्फ सचेत गराउनुभयो।
कम्तीमा 50 करोड लगानी गर्नुपर्ने र कम्तीमा त्यो लगानीबाट उत्पादित वस्तुको 75% उसले एक्सपोर्ट गर्नुपर्ने शर्त यो हामीलाई आँखामा छारो हाल्ने तरिकाले, अल्मल्याउने तरिकाले ल्याइरहेको हो भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो शर्त सहित डेरी उद्योग, पशुपन्छी पालन, माउरी पालन, माछा पालन, फलफुल, तरकारी आदि कृषिमा प्राथमिक तहका उसमा चाहिँ जुन उत्पादनमा सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी एफडिआई खुल्ला गर्ने गरी मिति 77 पुस 20 गतेको नेपाल राजपत्रमा प्रकाशित सूचनाले यस उद्योग व्यवसायसँग आबद्ध हामी सबै किसान तथा उद्योगीहरूको गम्भीर ध्यान आकृष्ट भएको छ। विगतमा पनि पटक पटक कृषि क्षेत्रको प्राथमिक तहमा विभिन्न माध्यमबाट वैदेशिक लगानी भित्र्याउने अभ्यास भएकोमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायत कृषि क्षेत्रमा आबद्ध सबै उद्योग व्यवसायीहरूको व्यापक विरोध तथा प्रतिनिधि सभाको उद्योग तथा आपूर्ति र श्रम तथा उपभोक्ता हित समिति समेतको कृषिमा वैदेशिक लगानी खुल्ला नगर्न निर्देशन भएको थियो र सोही अनुरूप विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई सम्बोधन तथा एकीकरण गर्न बनेको विधेयक 2075 को दफा 3 उपदफा 2 को अनुसूचीमा वैदेशिक लगानी खुल्ला गरिएका उद्योग व्यवसायमा स्वदेशमै फुल्दै फल्दै गरेका व्यवसाय, दुग्ध उत्पादन, प्रशोधन, पशुपन्छी तथा मौरी पालन, पोल्ट्री उद्योग लगायत कृषिका प्राथमिक उत्पादनका अन्य क्षेत्रहरूलाई साबिक अनुसार कुनै सम्बोधन नगरी यथावत राखिएको थियो।
हाल नेपालमा माहुरी पालनमा 4 अर्ब, माछा पालनमा करिब 11 अर्ब, डेरी उद्योगमा 30 अर्ब, दाना तथा कुखुरा पालनमा 40 अर्ब गरी कुल 85 अर्बको लगानी भई करिब 15 लाख भन्दा बढी कृषक तथा श्रमिकहरूमा रोजगारी सृजना भइरहेको उनीहरूले दावी गरेका छन्।